नमस्कार। म आज केही राजनीति मुद्दा अथवा केही सामाजिक मुद्दा लिएर म आशिष राई यहाँहरूको अघि फेरि एकपल्ट मेरो आफ्नै फेसबुक पेजबाट उपस्थित भएको छु। म सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलको अध्यक्षको नाताले गर्दाखेरि मैले सिक्किमे चालकहरूले पाइरहेको केही दुःखको कुराहरू सिक्किमे समाजको अघि मैले पुर्याउनै पर्छ भन्ने जमर्का लिएर म यहाँहरूको अघि फेसबुकमा लाइभ आएको छु। हुन त वर्तमान सरकारले धेरै फेसबुके नेता अनेकौँ कुरा हाम्रो पार्टीलाई उहाँहरूले लालछना लगाउँछ, तर हामीले सिक्किमे समाजको अघि धेरैवटा चेतावनीको कुराहरू, जुन जनतालाई अन्याय भइराखेको कुराहरू विषय लिएर हामीहरू सिक्किमे जनताको अघि रात दिन हामी पुगिराखेका छौँ। हाम्रो अध्यक्ष महोदय प्रत्येक सन्डे जनतालाई सचेत गराउने कुराहरू, जनताले पाउने अधिकारको कुराहरू लिएर उहाँ पनि जहिले जनतामाझ पुगिरहनु भएको छ। र आज म आशिष राई फेरि एकचोटि तपाईँहरूको अघि केही कुरा लिएर म आएको छु फेसबुक लाइभमा। विशेष गरी आज गान्तोकमा आज 5 तारिक 1 महिना 2026 नयाँ सालको यो पाँचौँ दिनमा नै वर्तमान सरकारले सिक्किमभरिको चालकहरूलाई धेरै दुःख दिएको हामीले सामाजिक सञ्जाल मार्फत थाहा पाइरहेका छौँ। अनि यो जुन चाहिँ आजको म आउनु विशेष उद्देश्य के छ भने काउन्टर साइन विषय लिएर, जसलाई हामी बङ्गाल पर्मिट पनि भन्छौँ। अनि जो रेसिप्रोकल एग्रिमेन्ट 1989को जुन चाहिँ एग्रिमेन्ट थियो, अनि त्यहाँदेखि त्यसलाई संशोधन गर्दै 2018 र 2022मा पनि त्यसलाई कतिवटा कुरा त्यसलाई एग्रिमेन्टहरूलाई बदलाउने कुराहरू गरिएको छ। र त्यो विशेष यो एग्रिमेन्ट के को लागि थियो भन्दाखेरि, रेसिप्रोकल एग्रिमेन्ट किन भन्दाखेरि सिक्किमको जति पनि गाडीहरू चाहिँ बङ्गालदेखि बाहिर प्रायः जान सक्दैन, तर बङ्गालको गाडी चाहिँ धेरै त्यहाँदेखि बाहिर पनि जान सक्छ भन्ने यस्तो थुप्रैवटा विषयहरू लिएर यो एउटा स्टेटले गर्ने कुरा होइन, यो दुईवटा स्टेट बसेर यसलाई बढाउने घटाउने अनेकौँ यसको कामहरू, यसको प्रक्रियाहरू छ। तर हामी रात दिन भन्छौँ आजको वर्तमान सरकारमा सिस्टम चाहिँ कल्याप्स छ भनेर। सिस्टम टोटल कल्याप्स छ। किन भन्दाखेरि आज गान्तोकमा एउटा मेला लगाइयो, बिहानको 3 बजी 4 बजीदेखि चालकहरू लाइन लागेर बस्नुपर्ने अवस्था। आज यो एउटा अचम्मको छ, यस्तो जमानामा छ सिक्किम, सिक्किम त्यहाँ पुर्याइसकेको छ वर्तमान सरकारले। उहाँहरूको भाषणमा पनि गर्नुहुन्छ, उहाँहरूले बताउनु पनि हुन्छ कि उहाँहरूले हामीले सिक्किमलाई यति डेभलप गऱ्यौँ होइन, अनेकौँ कुरा गऱ्यौँ, तर आज गाडीको यदि चलन हुनुपर्दा एआईले चलन गर्छ, गाडीको चेकिङ एआईले गर्छ, तर आज गाडीको डकुमेन्ट्स बनाउनुको लागि चाहिँ सिक्किमको विभिन्न डिस्ट्रिक्टबाट है, सोरेङको पल्लो कुनाको डिस्ट्रिक्टबाट ओखरेदेखि माथि माथि चियोभन्ज्याङको छेउदेखि लिएर गएको, लाचुङ लाचेनदेखि लिएर गएको, तपाईँको जलुकदेखि लिएर गएको, लिङ्गी पयुको त सोक्पेदेखि लिएर गएको र गान्तोक परिसर जति पनि छ त्यहाँ सबैबाट चाहिँ आएर आज गान्तोकमा रेसिप्रोकल एग्रिमेन्ट जुन चाहिँ काउन्टर साइन बनाउनु पर्ने, अनि यसको कोटा छ है। अनि ठुलो गाडीले ट्रकले 1100 वटाले पाउँछ र सानो गाडीले 3000 वटा गाडीले पाउँछ। अनि यसमा पनि थुप्रैवटा बिचमा छ जुन कुरा तपाईँ सबै जतिलाई रेसिप्रोकल एग्रिमेन्ट बारेमा थाहा छ। तर आज वर्तमान सरकारले काहीँ न काहीँ यहाँ एउटा यस्तो मेला लगाइयो कि या यसो हेर्दा पनि पब्लिकलाई सुविधा, तर होइन। तर आज हजारौँ सिक्किमको गाडीहरूको चाहिँ यो आउने सेप्टेम्बरसँग भ्यालिडिटी छ, किनभने पहिल्यैदेखि हामीले बनाउँदै गर्दै गर्दै आइरहेको कुरा हो यो, होइन? तर अहिलेसम्म यो अचम्मको कुरा यो 2026मा देख्न पाएँ कि काउन्टर साइनको पनि मेला लगाइयो। हिजोसम्म त्यो उहाँले एउटा ब्याकडेट गरेर नोटिफिकेसन निकाल्नुभयो या पहिल्यै निकाल्यो, कुनै पनि न्युज पेपरमा अथवा कुनै पनि न्युज च्यानलले अथवा कुनै पनि सरकारी डिपार्टमेन्टले है, ट्रान्सपोर्ट डिपार्टमेन्टको अफिसियल पेजबाट अथवा कुनै पनि सरकारी पेजबाट त्यो कुरालाई खुलासा गरिएन। तर आज जब माथि भिडभाड ज्यादा भयो, जब सबैलाई त्यो पुरा दिन सकिएन, त्यतिखेर मात्रै उहाँले 6 डिसेम्बरमा निकालेको एउटा नोटिफिकेसन कि अफिस टाइममा चाहिँ सधैँ हुन्छ, खुल्ला हुन्छ भनेर तपाईँ लेख्नु भएको रहेछ। तर प्रत्येक एसोसिएसनमा प्रत्येक ड्राइभरहरूको समूहमा तपाईँले खबर गर्नुभयो कि 5 तारिक चाहिँ दिनभरि काउन्टर साइन खुल्ला हुन्छ भनेर। अन्त भोइस अफ चालकको अध्यक्ष महोदयले केही दिन अगाडि एउटा भिडियो पनि बनाउनु भएको थियो, यो ट्रान्सपोर्ट डिपार्टमेन्टको सेक्रेटरीलाई अनि ट्रान्सपोर्ट डिपार्टमेन्टको मिनिस्टरलाई यो सन्देश दिन चाहन्छौँ, ट्रान्सपोर्ट डिपार्टमेन्टको सम्पूर्ण कर्मचारीलाई कि हामी 5 तारिक चाहिँ आउँदै गर्दाखेरि कसैले दुःख नपाओस्, त्यो दिन सबैको निम्ति गरिदिनु, थुप्रो टेबल राखिदिनुहोस् भनेर उहाँले अगुवाई पनि निवेदन गरिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ। तर वर्तमान सरकार चाहिँ यहाँनिर किन यसरी गरिन्छ?
यो अचम्मको कुरा चाहिँ के छ भने यो काहीँ न काहीँ पैसा जम्मा गर्ने तरिका मात्रै हो। किनभने हामीले पहिला पनि बनाउँदा मेरो सेप्टेम्बरमा फेल हुन्थ्यो, मेरो साथीको अगस्तमा, कोहीको अक्टोबरमा, कोहीको जुलाईमा, जुनमा, अगस्तमा, विभिन्न महिनामा हाम्रो डकुमेन्ट्स फेल हुन्थ्यो। बङ्गाल पर्मिट चाहिँ कुन आधारले दिन्छ भन्दाखेरि सिक्किम पर्मिटको भ्यालिड कति छ, अनि मिनिमम पनि तपाईँको 6 to 8 month valid हुनुपर्छ सिक्किम गाडी कुद्नको लागि रोड पर्मिटको। अनि त्यही आधारमा चाहिँ 1 इयरको बङ्गाल सरकारले दिन्छ कि तपाईँहरू आएर कुद्नु सक्नुहुन्छ बङ्गालमा भनेर। तर एउटा अचम्मको कुरा यहाँ पनि छ कि अब यो त पहिल्यैदेखि नै चलिआएको कुरा, सिक्किमले चाहिँ खालि लेखेर मात्रै दिनु छ कि हो उसको डकुमेन्ट्स ठिक छ, ऊ बङ्गाल कुद्नु सक्छ भनेर लेख्नुको लागि 1000 रुपियाँ लिन्छ हैन। तर बङ्गालले 1 साल गाडी कुदाउनु दिन्छ उहाँहरूको रोडमा, उहाँहरूको सडकमा हामी कुद्छौँ, उहाँहरूले हामीलाई केवल 950 रुपियाँ मात्रै लिन्छ। भनेपछि आज यस्तो यो एआईको चलन, एआईको अहिले सरकारको एउटा वर्तमान सरकारको एउटा स्लोगन पनि छ, हर घर सबैको घर घरमै डकुमेन्ट्स पुग्ने, सिओआईदेखि लिएर तपाईँको गएको आरसीदेखि लिएर गएको तपाईँको अनेकौँ कुरा तपाईँले अनलाइन गर्नु सक्नुहुन्छ भन्नुहुन्छ। तर आज एउटा काउन्टर साइन जुन चाहिँ रेसिप्रोकल एग्रिमेन्ट जुन चाहिँ छ, यो काउन्टर साइनको लागि चाहिँ तपाईँले अनलाइन प्रक्रिया खोलिदिनु भएको भए आज यत्रो ड्राइभरहरूले अहिले अलिकति भए पनि सिजन लागेको छ, सुक्खा दिन छ है, अहिले रोडहरू भत्किएको छैन है, अहिले गाडी जहीँ तहीँ पुग्दैछ, लाचेन बाहेक अदरवाइज जहाँ पनि पुग्दैछ, दुःख सुख चिप्लिँदै भए पनि धकेल्दै ठेल्दै ढुङ्गा लाउँदै भए पनि पुऱ्याउँदैछ। र टुरिस्ट अलिकति आएको बेलामा किन दुःख दिनु? यो त सिस्टमले जानुपर्ने, सिस्टम कल्याप्स छ चाहिँ हामी किन भन्छौँ यसले गर्दाखेरि। यसको त एउटा तरिका छ नि त। आज त वर्तमान सरकारले त हातले टेकेर खुट्टा ठाडा पारेर हिँड भन्दा पनि जनता हिँड्ने अवस्थामा आएको छ। अनि म सम्पूर्ण सिक्किमे जनतालाई, सिक्किमे नागरिकहरूलाई, सिक्किमे चालकदेखि लिएर सिक्किमे सम्पूर्ण समाजलाई म के पनि भन्न चाहन्छु भने तपाईँहरू पनि एउटा अधिकार लिएर जिउनुहोस्। वर्तमान सरकारले यो गर भन्नुसाथ किन लाइन लाग्नु, नजानुहोस्, कोही गएन, जतिखेर तपाईँको डकुमेन्ट्स फेल हुन्छ तब जानुहोस् न, भइगयो त त्यति बेला रिन्यू पाएन भने देखाइजाला नि। तर यो मेला लगाएर यो किन आज सिधै भन्दा हुन्छ नि वर्तमान सरकारले होइन, उहाँहरूकोमा स्यालेरी दिने पैसा छैन, यो सबैलाई थाहा छ। किनभने रेगुलर हुनेले त पायो होला अस्ति डिसेम्बरसम्म, तर जो रेगुलर भएको छैन, जोहरू 2 वर्ष 3 वर्ष हुनुहुन्छ उहाँहरूले स्यालेरी नपाएको 3 देखि 4 महिना भइसक्यो। आज त्यो मानिसहरूको लागि सरकारले आज त्यो व्यक्तिहरूलाई स्यालेरी दिनुको लागि आज केही उपाय भएन, लु अब काउन्टर साइन हालौँ भन्दा त बेसी न बेसी यहाँनिर काउन्टर साइन पनि भोलिको दिनमा राजनीति हुने कुरा हो यो पनि। किनभने लास्ट इयर म आफै पनि सेक्रेटरी साहबसँग गएर बात गरेको छु यो विषय लिएर, यो काउन्टर साइनको विषय लिएर। तर आज त्यहाँ जाँदाखेरि पनि भरे लास्टमा कसो कसो गरेर है एसोसिएसनको सिग्नेचर लिएर आउनुपर्ने। वाइ एसोसिएसनको सिग्नेचर किन चाहियो होइन? एसोसिएसन लास्ट इयरको कुरा गर्दैछु मैले, किन चाहियो भनेर मैले सोद्धाखेरि होइन यो त कतिजना बाहिरको हुन्छ भित्रको, ए जेसुकै होस् न रेजिस्ट्रेसन गराउने काम त तपाईँहरूले दिएको हो नि त होइन, ट्रान्सपोर्ट डिपार्टमेन्टले रेजिस्ट्रेसन गराउनु हुँदैछ आज गाडी बाहिरको होस् कि भित्रको होस् कि। आज जुन प्रकारले गाडी रेजिस्ट्रेसन हुँदैछ त्यो आधारले गाडीको कोटा बढ्नुपर्ने हो। तपाईँले बङ्गाल सरकारसँग बसेर बातचित गरेर तपाईँले आज गाडी फ्रीमा बाँड्नु हुँदैछ, लोनमा गाडी निक्लेको निक्लेकै होइन, अन्त त्यो खालको गाडी बढेर गइसकेपछि त तपाईँहरूले बङ्गाल सरकारसँग त बसेर कुरा गर्नुपर्ने हो नि त। दुईवटा सिक्किमले लु म त्यसो भए हाम्रो 1400 छ अहिलेसम्म, 1400वटा गाडीले पाइन्छ होइन, म 3000 पुऱ्याउँछु भनेर त हुँदैन। त फेरि तल बङ्गाल सरकारले पनि मान्नु पऱ्यो नि, बङ्गाल गाडी यहाँ कति सौवटा कुद्छ भन्ने कुरा। यो सबै यो जतिले रेसिप्रोकल एग्रिमेन्ट बुझ्नुहुन्छ उहाँहरूलाई थाहा छ। आज अनेक कुरा तपाईँले अनलाइन गर्नु सक्नुहुन्छ, अनलाइन चलन गर्नु सक्छ होइन। अनलाइन तपाईँले किसिमको अनलाइन डकुमेन्ट्स भर अरे छङ्गुको पर्मिट, रेस्ट्रिक्टेड एरिया जहाँ छ छङ्गु नथुला लाचुङ लाचेन जाने पनि अनलाइन पर्मिट गरेर आज सिक्किमदेखि बाहिरको ट्राभल्सहरूले आज यहाँनिर गुजारा चलाइरहेको छ। सिक्किमको ट्राभल्स चलाउनेहरूको रेन्ट तिर्ने पैसा छैन, तर आज एउटा यो जब एउटा काउन्टर साइनको लागि चाहिँ यस्तो भिड लगाउनु पर्ने, बिहानको 3 बजीदेखि अहिलेसम्म भोकै चालक गुरुजीहरू माथि गान्तोकमा छ। यो किन आज चालकहरूलाई त्यति धेरै सताइन्छ? किन आज हेर्नुहोस् केन्द्र सरकारले बढायो ट्याक्स आज होइन, फिटनेसको हेर्नुहोस् त जे नम्बरको 17,000 रुपियाँ पुऱ्यायो। अब यो कुरामा सिक्किम सरकार किन चुप छ, किन बोल्दैन? सिक्किम सरकारले बढाइहाल्यो डङको डङ। सिक्किमे जनता सचेत हुनुपर्छ। हामी ओल्ड लजको कुरा गर्नेहरू हौँ, सिक्किममा पुरानो कानुनको कुरा गर्छौँ। हाम्रो 371F छ भन्छौँ, यही हो 371F। Bharat सरकारले जे गर्यो त्यो सबै यहाँ लागू गर्नुपर्ने। प्रत्येक सिक्किमे जनताहरूले, सिक्किमे नागरिकले यो कुरा बुझ्नुपर्छ। हामी ओल्ड लजको कुरा गर्छौँ होइन, पुरानो हाम्रो कानुन छ, हाम्रो त 371F छ।
खै यो कानुनहरूमा त हुँदैन त। ब्लङ्गै 17,000 बनाइदियो गाडीको फिटनेस। त्यो गाडीको अवस्था हेरेर आरटिओ साहबले त होइन, ए सरी एमबिआई साहबले त गाडी हेरेर गाडीको के फेर्नुपर्ने रहेछ, के बनाउनु पर्ने रहेछ, भाइ यो बनाएर आऊ यति हजार लाग्छ, त्यो बनाएर आऊ तिमीलाई फिटनेस दिन्छु भन्नुपर्नेमा त होइन। सरकारलाई 17,000 दिँदा चाहिँ गाडीको फिटनेस बनिने, 15 वर्ष नागे गाडीको, नभए चाहिँ नबनिने। त्यसको त एउटा सिस्टम चाहियो नि त, सिस्टम आधारले चाहिँ चल्नु पर्यो नि त। सरकारलाई ट्याक्स तिर्दा चाहिँ पैसा दिँदा चाहिँ गाडी चल्ने, दिएन भने चाहिँ फाइन हुने, नचल्ने त्यो गाडी भयो भनेपछि त आज काहीँ न काहीँ यहाँनिर गरिब लुटा मात्रै हुँदैछ नि त। त त्यो गाडीलाई कसरी बनाउने, त्यो गाडीलाई फेरि कसरी रिन्यू गरेर त्यसलाई कसरी त्यसको बल जोइनहरू, त्यसको स्प्रिङहरू, त्यसको हेडलाइटहरू, त्यसको कतिवटा जुन जेन्युन कुराहरू छ जुन चेन्ज गर्नुपर्छ, जुन बाहिरबाट देखिन्छ टायरहरू चेन्ज गर्नुपर्ने हुन्छ अवस्था होइन, यो चेन्ज गरेर आऊ भन्नु त होइन, तर 17,000 बुझाएर आऊ फिटनेस दिइहाल्छ। फिटनेस भनेको के हो? किन फिटनेस चाहिन्छ गाडीलाई? मान्छेहरू फिटनेस गर्छ होइन, उयसमा जान्छ, जिममा जान्छ, जिम गर्छ होइन, कोही बिहान मर्निङ वक जान्छ, किन? फिटनेसको लागि नि। म ठिक छु, म फिट छु भने गाडीको पनि त त्यही फिटनेस चाहिएको हो नि त। वास्तवमा सरकारले दिनुपर्ने चाहिँ हो रहेछ, यो गाडी कुद्नु सक्छ, यो गाडीको सबै एभ्रिथिङ राइट, सबै ठिक छ, यसलाई चाहिँ लु आरटिओ साहबले के अरे एमबिआई साहबले लेखेर चाहिँ आरटिओ साहबले लु ओके रहेछ, लु एमबिआईले चेक गर्यो लैजाऊ गाडी भन्नुपर्नेमा त होइन। त्यो गाडी कस्तो छ के छ त्यो केही मतलब छैन, त्यसमा केही मतलब छैन, तर 17,000 देऊ गाडीको फिटनेस बनियो। अन्त यो कुराहरू छ। अनि त तपाईँको हेर्नुहोस् त, अब यो रेसिप्रोकल एग्रिमेन्टको विषयमा तपाईँले स्टडी गर्नुहोस्, गुगल गर्नुहोस् होइन, पढ्नुहोस्, ट्रान्सपोर्ट डिपार्टमेन्टमा गएर तपाईँ लजहरू माग्नुहोस्, कानुन के छ किन। तर केही मतलब छैन। यहाँ खालि 1000 रुपियाँ भए पनि एउटा गाडीबाट भेला गर्नु पायो भने 14,000वटा, यसरी 1400 गाडीले हजार हजार बुझायो भने पनि, ट्रकको त अलिक महँगो होला, बुझायो भने पनि त्यो धेरै पैसा आउने भयो नि त। आज यहाँ काहीँ न काहीँ आज हाम्रो सिक्किमको गुरुजी साथीहरू पनि कागले कान लग्यो भन्दैमा कान नछामी कुद्नुहुन्छ, किन जानु, भोलि पाएन भने जाउँ न हामी फेरि सोध्नु, किन यति बेसी गाडी बढाइयो होइन, गाडी किन यति धेरै दिँदैछ, जसको चाहिँ जुन गाडीको कम्पनीले पार्टीलाई सघायो भन्दैमा आज गाडी त जसले पायो त्यसले जस्तो पायो त्यस्तै किन्नु पाउने कानुन छ, तर बङ्गाल कुद्ने कानुन चाहिँ खालि 3,000वटा गाडीलाई मात्रै छ। त्यसमा चाहिँ जे आयो सर्भिस गाडी जो daily Gangtok to Siliguri, Namchi to Siliguri, Geyzing to Siliguri, अनि यसरी नै सिङताम टु सिलिगुडी, जोरथाङ सिलिगुडी, सोमबारे सिलिगुडी, है सोरेङ टु सिलिगुडी कुद्ने गाडीहरूलाई त कम्पलसरी दिनैपर्छ। भनेपछि त्यहाँदेखि टुरिस्ट गाडीमा आयो त टुरिस्ट, अब सिक्किम टुरिज्मको खेती गरिन्छ टुरिज्ममा है, अहिले अलिकति सुक्खा दिनले गर्दा टुरिस्ट अलिक आएको बेलामा त्यो जेट नम्बरको गाडी डल्लै आज माथि गान्तोकमा खनिएर बसिरहेको छ। अझ विभिन्न त्यहाँको साथीहरूले मलाई फोन गरेर म्यासेजहरू गरेर त्यो धेरैजनाको लु तपाईँले केही भनिदिनुपर्छ भन्दाखेरि मात्रै म यहाँ आएको छु आज। र विशेष गरी हामी सिटिजन एक्सन पार्टी ड्राइभर काउन्सिलको तर्फबाट हामी घोर विरोध गर्छौँ जुन प्रकारले यो सिस्टम चलायो वर्तमान सरकारले। यो जुन दिन गाडीको पर्मिट फेल हुन्थ्यो, अगस्तमा फेल हुने भने अगस्तमै रिन्यू गर्नु पाउनुपर्छ। हामी यसलाई विरोध गर्छौँ। तपाईँले जुन प्रकारको मेला लगाउनु भयो, यदि त्यो गाडीको डकुमेन्ट सेप्टेम्बरमा फेल हुन्छ भने सेप्टेम्बरमै बनाउनुपर्छ। अब सेप्टेम्बरसम्म त्यो गाडीको भ्यालिड छ, तर अब आज उसले काउन्टर साइनको जुन चाहिँ रेकमेन्डेसन आज उसले पाएपछि त त्यो गाडीको त आजदेखि सेप्टेम्बरसम्म लास्ट इयर तिरेको ट्याक्स त खोइ त्यो त खेर गयो, अब उसले फेरि नयाँ बनाउनु पर्यो। भनेपछि यो खालको सिस्टमले कहिलेसम्म चल्ने? यो के यो तरिका हो र कि अहिलेसम्म यसरी सिस्टम चलेको थियो र? अब यो टोटल गलत हुँदाखेरि पनि हामीहरू आज सिक्किमको समाजहरू कालोलाई कालो भन्न सक्दैनौँ, तर आँट गर्नुपर्छ, हिम्मत गरौँ। मारे मार्छ, कुटे कुट्छ, जानेकै अरू के छ र होइन? न्याय भन्ने कुरा गरिबलाई छैन, यहाँ केवल धनीहरूको लागि सब कुछ छ आजको वर्तमान सरकारमा। तर गरिबहरूले रात दिन हरेक ठाउँमा दुःख पाउनुपर्ने, आज केवल एउटा गाडीको डकुमेन्ट्स बनाउनु पर्ने सिक्किमको पल्लो कुनाबाट बिहानको 2 बजी हिँडेको भन्छ, कोही कोही 3 बजी आइपुगेको भन्दैछ, भोकै छौँ, लाइनमा खडा छ, अफिसरहरू आरामसे 10 बजी आउँछ, किन उहाँको त टाइमै त्यही हो नि त, आरामसे आउँछ। तर पब्लिकहरूले दुःख पाएको हेर्नुहोस् त। आज सानोभन्दा सानो कुरा आउनु हुँदैन सिक्किममा, यो खालको भिड लाग्नुपर्ने। पहिला रेगुलरको कस्तो इस्यु भयो होइन, रातभरि म चाहिँ पाल्जोर स्टेडियममा सुत्नु पर्यो, तर पनि भोलि बिहान फेरि आफ्नो आफ्नो डिस्ट्रिक्टमा पठाइदियो। तर आज यो गान्तोकमै किन गर्नुपर्ने? कोटाको हिसाबले छुट्याएर डिस्ट्रिक्टमा तपाईँले पठाइदिनुहोस् न होइन। प्रत्येक मोटर भेहिकललाई कति कतिवटा पर्छ, नाम्चीलाई कतिवटा पर्छ, गान्तोकलाई, गेजिङलाई, अनि तपाईँको यसरी नै सोरेङलाई, अनि तपाईँको यसरी नै सिङतामलाई कतिवटा पर्छ र पाक्योङलाई कतिवटा पर्छ, त्यो आधारले छुट्याइदियो भने त दुःख पाएन नि त। सरकार त हाम्रो हो नि त, जनताको हो नि त। तर आज सबैजना गान्तोकमा आउनु, जहाँ चाहिँ पार्किङ पनि छैन, दिनभरि आज गाडीको पार्किङमा चाहिँ साथीहरूले एउटा गाडीले कम्ती भनेको 150देखि 200 रुपियाँ पार्किङ तिर्नुपर्छ, किन गाडी त राख्नु पऱ्यो दिनभरि, तल त्यो यातायात भवनको अगाडि त छैन पार्किङ। तर आज यो सबै कुरालाई सरकारले मध्यनजर नराखी खालि उहाँहरूको कोचमा, सरकारी कोचमा, सरकारी खातामा पैसा आओस् भन्ने मात्रै छ। त्यसले गर्दाखेरि किन हामी वर्तमान सरकारलाई दोष आउँछ भने तपाईँहरू एज अ गार्जेन, आज सिक्किमको मुख्यमन्त्री को छ भन्दा एसकेएम पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ। सो त हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूले यो जुन प्रकारले आज जनतालाई दुःख दिइरहनु भएको छ नि, जुन प्रकारले सिस्टमले सरकार चलाउनु हुँदैछ, यो टोटल गलत हो, यो रङ हो। किनभने जसरी हामीले पहिला पाउँथ्यौँ 2000, म 2013देखि गाडीको लाइनमा आएको, मैले धेरै सालदेखि अगाडि बनाउँदै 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 आएँ। तर आज 2026मा पुग्दाखेरि त मेला पो लाउँछ त। ए प्रभु, होइन मेरो गाडीको जति बेला डकुमेन्ट्स फेल हुन्छ म त्यति बेला जान्छु नि। ट्याक्सीको त अघि दिउँसै सकियो अरे कोटा। अब त्यत्रो टाढो टाढोबाट ट्याक्सी गाडीहरू आएको छ, ड्राइभरहरू आएको छ, अब तिनीहरूले के गर्छ त? कति दुःख गरेर गाडीको तेल लगाएर आएको छ, कति दुःख गरेर मेहनत गरेर तिनीहरू त्यहाँ आएको छ, कसले हेर्ने अब यो सबै कुरा? अब ट्याक्सीको त अघि दिउँसै कोठा सक्यो भन्ने कुरा हामी माझ आइरहेको छ। अब जेड नम्बरको कता हो, जेले कता हो, अब त्यो एक दिनमा हुने कुरै होइन नि त। एक दिनमा मेला लगाएर त्यो सम्भव थियो भए त किन 1400वटा गाडीको एक दिनमा उयो निकाल्नु भनेको सजिलो कुरा हो र? एउटा अफिसले त्यो पनि तपाईँले कमसेकम डिस्ट्रिक्ट डिस्ट्रिक्ट पठाइदिनु भयो भने एउटा डिस्ट्रिक्टलाई कतिवटा पर्छ र त्यहाँ कतिवटा जस्तो गाडी छ र कतिवटा गाडी बङ्गाल कुद्छ र कतिवटा सिक्किमभित्र मात्रै कुद्छ, त्यो कुरालाई एनालाइज गर्नुको लागि चाहिँ तपाईँले एसोसिएसनलाई युज गर्नु पऱ्यो नि। एसोसिएसन त खालि आज जे माथिबाट भने त्यही कुरामा मात्रै छ नि त, होइन? एसोसिएसन आज सिक्किमभरिको एसोसिएसन छ, थुप्रोवटा सङ्गठन छ, तपाईँहरू यो विषयमा किन बोल्नुहुन्न? किन सरकारसँग रिक्वेस्ट गर्नुहुन्न? होइन सरकार हामीलाई हाम्रै डिस्ट्रिक्टमा पठाइदिनुहोस् भनेर सेक्रेटरी साहबहरूलाई भेटेर, होइन? अब मिनिस्टर साहब त अब ट्रान्सपोर्टको त हाम्रो मुख्यमन्त्री साहब नै हुनुहुन्छ, उहाँलाई भेट्ने कुरा आएन, तर सेक्रेटरी साहबलाई गएर तपाईँले कुरा गर्नु राख्न सक्नुहुन्छ नि त। ल नाम्चीमै आज नाम्चीमै कमसेकम काउन्टर साइनको त्यो रेकमेन्डेसन चाहिँ पायो भने त आज नाम्चीको पल्लो चेपदेखि लिएर तपाईँको नाम्ची डिस्ट्रिक्टमा कहाँ कहाँ कुन कुन एरिया पर्दैन त्यहाँदेखि गर्दा कमसेकम अलिकति हाम्रो सुविधा भयो नि त। गान्तोकमा त न पार्किङ छ, फेरि एकजनाले एउटै मात्रैको लानु पाउने अरे, त्यो कुरा हामी मान्यौँ लु ठिकै छ, एकजनाले एउटा त पाउँछ, तर एकजनाले 10वटा ल्याउँदा पनि गर्नु पऱ्यो, किन नाम त अलग अलग छ। आज कतिले भन्दैछ होइन सिक्किमको मान्छेको छैन, बङ्गालको मान्छेको गाडी यहाँ छ। अनि त्यसको आइडेन्टिफाई गर्नुलाई त सरकार हो त, त्यसको लागि त डिपार्टमेन्ट हो त। आज कहाँको गाडी कहाँ कुद्दैछ भन्ने कुरा, यो गाडीको मालिक को हो भनेर म त इयरली यो कुरा उठाइराखेको छु, इयरली कुरा गर्छु। आज सिक्किमको गाडी किन ठप्प छ? हो एसके गाडी नै कुद्छ, तर त्यो एसके गाडीको मालिक कहाँको छ? आज यो कुरालाई नियन्त्रण गर्नुको लागि, यो कुरालाई थाहा गर्नुको लागि, यही कुराको याद गर्नुको लागि नै आज सिक्किमको जनताले तिरेको ट्याक्सले डिपार्टमेन्ट चल्दैछ। तर आज यो कुरामा चाहिँ छैन सिरियस। तर सिक्किमको जनतालाई चाहिँ कसरी हुन्छ, सिधा त हो होइन, जे गर्दा पनि हुन्छ। सिक्किमदेखि बाहिरकोले आएर यहाँनिर अनेकौँ प्रेस कन्फरेन्स गरेर किसिम भन्दाखेरि चुप्प बस्छ सरकार। तर आज अहिले अब आज म बोलेको छु, भोलि अनेकौँ यहाँ सिक्किमको अरू पार्टीको साथीहरू बोल्न थाल्छ। आज हामी सिक्किमभित्रै बस्ने व्यक्तिहरूलाई हिजो अस्ति भर्खरै मात्रै सिक्किमको मुख्यमन्त्री साहबले, एसकेएम पार्टीको प्रेसिडेन्टले खेदुवा लाउनु नपरोस् भन्दै थियो। खेदुवा लाउनु सक्नुहुन्छ भने आज सिक्किमदेखि बाहिर गएर आएर जसले यहाँनिर अधिकार जमाएर बसेको छ तिनीहरूलाई खेदुवा लाउनुहोस्। हामीलाई हाम्रो स्टेटमा, हामीलाई हाम्रो कन्ट्रीमा हामीलाई बोल्नु पाउनुपर्छ। यो हाम्रो फन्डामेन्टल राइट्स हो, हामीलाई यो भारतको संविधानले दिएको अधिकार हो। तर आज त्यो कुरामा चाहिँ तपाईँहरू चुप्प बस्ने, तर आज बाहिरको मान्छे आएर विभिन्न प्रकारको मुख छाडेर, विभिन्न प्रकारको सिक्किमको मान्छेलाई लालछाना लगाएर सिक्किमको सिट आरक्षणदेखि लिएर अनेकौँ कुरामा बोल्दाखेरि त छुप्प बस्छ फेरि। तर आज हामीले साँचो कुरा सिक्किममा ल्यायौँ, अब भोलि सिक्किमको अनेकौँ ड्राइभरहरू बोल्न थाल्छ, एसकेएम पार्टीको साथीहरू फलाना पार्टीले यस्तो भन्यो उस्तो भन्यो। तर हेर्नुहोस्, 100% सही हो, यो कुरा गर्नुपर्छ सरकारले। म यति चाहिँ तपाईँहरूलाई एज अ ड्राइभर काउन्सिलको अध्यक्षको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु, भोलि एसकेएम, जब एसकेएम पार्टी सरकार ढल्छ, जब सिटिजन पार्टीको सरकार आउँछ, हामी सरकारसँग बातचित गरेर यत्तिको सुविधा चाहिँ हामी प्रत्येक डिस्ट्रिक्टमा ल्याएरै छाड्नेछु। यो आशिष राईको वचन हो। कुनै पनि सिक्किमको चालकहरूले यसरी दुःख पाउनु पर्ने छैन। अनि हामी बङ्गाल सरकारसँग बसेर हामी कुरा गर्छौँ, बङ्गाल सरकारसँग बसेर सल्लाह गर्छौँ र कतिवटा गाडी बढेको छ र अब 1989 र अहिलेको जमाना हेर्नुहोस् कहाँ पुग्यो। 2017मा सिक्किममा कतिवटा गाडी रेजिस्टर्ड थियो र आज कतिवटा छ। यो सबै कुरालाई नियन्त्रण गरेर दुईवटा सरकार बसेर बातचित गर्नुपर्ने हो। त्यसले गर्दाखेरि हामी हरेक कुरामा, हरेक कुरा सिस्टममा हामी सुधार ल्याएरै छाड्छौँ। त्यसले गर्दा सम्पूर्ण सिक्किमको चालक गुरुजीहरूलाई यसले मौका पर्दा राजनीति गरे नभन्नुहोस्, तर यो फलाम चाहिँ त्यति बेला कुट्नुपर्छ जति बेला तातिएको हुन्छ। त्यसले गर्दाखेरि यतिखेर दुःख पाएको बेलामा तपाईँहरूले है यति धेरै दुःख पाउनुभयो, हामी तपाईँप्रति खेद प्रकट गर्छौँ हामी है। र यो प्रकारले सिस्टम नचल्न पर्ने हो। आज यो प्रकारको सिस्टम चलाइले भोलिको सिक्किम बर्बाद भएर जान्छ है। भोलि सिक्किम के हुने हो, सिक्किममा जनताले कति दुःख पाउनु पर्ने हो। अब भोलिदेखि उता यो काउन्टर साइन बिजनेस हुन्छ र कसरी हुन्छ म तपाईँलाई यसपालि पुख्त सबुतसँग म फेरि केही दिनमा लाइभ आउनेछु। धेरैजनाले लास्ट इयर कति पैसा कमाए, को कोले कति दिए, मेरोमा स्क्रिनसटसँग मेरोमा छ। म पक्का अब भोलि पर्सिसँग पनि सिक्किमको आज त्यहाँ भेला हुने गुरुजीहरूले न्याय पाएन भने म बितेको वर्षादेखि लिएर यो वर्ष अब कति धाँधली हुँदैछ र को कोले गर्छ, तपाईँलाई पैसा थाप्नु मात्रै मजा आउँदै होला टेबल मुनि, त्यो थापेको फोटोदेखि लिएर म तपाईँहरूलाई सबै कुरो सार्वजनिक गर्नेछु। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमे जनताहरू, सिक्किमे नागरिक, सिक्किमे गुरुजी, चालक साथीहरू अब सचेत हुनुपर्छ। हामी हाम्रो ठाउँमा हामीहरू छाती फुकाएर जिउनु पाउनुपर्छ। यो सम्पूर्ण सिक्किमेले बुझ्नुपर्छ। यदि हामी नै यो ठाउँमा बोलेनौँ, हामीले यो ठाउँमा गरेनौँ, हामीले निस्केनौँ भने कसले आज अधिकार जमाएर बसेको छ त्यो तपाईँलाई थाहा छ। आज हामी अर्को स्टेटमा गएर हामीले यतिको अधिकार जमाएर हामी बस्न पाउँछौँ? हामीले यतिको अधिकार पाउँछौँ? त्यहाँ मरे पाउँदैनौँ, एउटा टर्न पाउँदैनौँ। सिलगढीदेखि गान्तोक टर्न लगाएर देखाउनुहोस् त सिक्किमको मान्छेले पाउँछ त? त्यो धरी पाउँदैन। तर आज सिक्किममा कस्तो कस्तो के के भएको छ यो व्यवस्थालाई हामी ठिक गर्नै पर्छ। त्यसले गर्दाखेरि आज म विशेष काउन्टर साइनको विषय लिएर, रेसिप्रोकल एग्रिमेन्टको विषय लिएर यहाँहरूको माझ आएको छु। र अब यो कुरालाई सरकारले सुधारमा ल्याएन भने मैले भनेको छु लास्ट इयर को कोले पैसा खाएको छ र कति कति खाएको छ र कुन कुन गाडीले पर्मिट पाएको छ, म तपाईँहरूलाई कम्पलसरी तपाईँहरूलाई नम्बर म पठाउने विथ म स्क्रिनसट तपाईँहरूलाई म देखाउनेछु। यो तबसम्मलाई तपाईँ प्रतीक्षा साच्नुहोला। यदि तपाईँहरूलाई सत्य र सही कुरा लाग्छ भने सम्पूर्ण सिक्किमे समाजप्रति यो कुरा पुर्याइदिने अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you.